28 गते राति 9 बजे रौतहट स्थित घरमा बसिरहेका बुबा बुदन दासलाई छोरा सिनोजले फोन गरेर भने, म कलङ्कीबाट गाडी चढे, बिहानसम्म घर आइपुग्छु। सिनोज शनिबार हुने बहिनीको बिहेका लागि घर आउँदै थिए, तर उनी घरसम्म आइ नपुग्दै सिमलतालको पहिरोको दुखद घटनामा परे। छोरीको बिहेको दिन जग्गेमा बस्नुपर्ने सिनोजका बुबा बुदन छोराको सास नभए पनि सिमलतालमा लासको पर्खाइमा छन्। असार 28 गते राति छोरासँगको संवाद नै जीवनको अन्तिम संवाद भएको भन्दै बुदनले अब छोरा जीवितै भेट्ने आशा मारेको बताए। बुदनका चारवटा छोरा मध्ये सिनोज माइलो छोरा हुन्। उनका दाजु विदेश छन्, बाँकी दुई भाइ घरतिरै छन्। 22 वर्षका सिनोज विगत 3 वर्षदेखि काठमाडौँमा एक ठेकेदारसँग मिलेर मजदुरी गर्थे। रौतहटको कटहरिया नगरपालिका 1 का बुदनले घटना थाहा पाए लगतै आफन्तहरूसहित चितवन आए। छोराको विवरण प्रहरीकोमा टिपाए। घटनास्थलमा छोराको खोजीमा भौतारिरहेका छन्। शुभ कार्यमा सहभागी हुन आएको छोरो दुर्घटनामा पर्दा आफूलाई असह्य पीडा भएको उनले सुनाए। त्यस्तै भाइ खोजिरहेका मिराज वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बसमा यात्रा र भाइ रैजुम आलमको खोजीमा आएका पर्साको सङ्खुवा पर्सौनीका मिराज मन्सुरीले घटनाको दोस्रो दिनसम्म पनि भाइको अवस्था थाहा हुन नसकेकोमा दुखी थिए। भाइका साथीहरू र आफन्तहरूसहित घटनास्थल सिमलताल पुगेका मिराज भाइ अब जीवित नरहेको कुरा बताउँदै थिए। रैजुल गाउँमा नै ल्याब चलाएर बसेका थिए। उनी ल्याब टेक्निसियन हुन्। जापान जाने भन्दै साथीहरूसँग मिलेर उनले जापानिज भाषा पनि सिकेका थिए। त्यसकै जाँच दिनका लागि काठमाडौँ जाने भनेर एन्जल डिलक्सको बस चढेका थिए। उनी दुवैजना जापान जाने सपना बुनेर परीक्षाका लागि काठमाडौँ जाँदा पहिरोमा परेका थिए। तर उनीहरूको सपना सिमलतालको पहिरोसँग बगेको छ। दाई मिराज भन्छन्, अब भाइको जीवनको आश त छैन, लास भए पनि चाँडै खोजिदिए हुन्थ्यो।